म यतिखेर तम्बर नदीको बिचमा छु। तपाईँलाई लाग्न सक्ला यो बगर जस्तो लाग्न सक्छ, तर यो दुईतिरै खोला छ। यहाँ तम्बर नदी छ। यहाँ नदीलाई दुईटा भागमा विभाजन गरिएको छ। यसरी उतातिर छ यो नदी बगाइएको छ, आधा आधा तम्बरलाई, आधा तम्बर चाहिँ यताबाट बगाइएको छ यसरी। यो चाहिँ के को लागि भन्दाखेरि संखुवासभा जिल्लामा सञ्चालनमा रहेको अरुण तेस्रो जलविद्युत आयोजनाको लागि यहाँ चाहिने आवश्यक सामग्रीहरू चाहिँ 150 टनभन्दा धेर हुने भएको र यो माथिको पुलले नधान्ने भएपछि बाइपासको बाटो बनाएर यहाँबाट चाहिँ होमपाइपबाट चाहिँ खोलामाथि तम्बर नदीमाथि होमपाइपबाट चाहिँ बाइपास बनाएर लाने गरेको यो तयारी भइरहेको छ। र तम्बरलाई यहाँ दुई भागमा विभाजन गरिएको छ। र यो पुल तम्बर नदीको पुल हो र हेभी इक्विपमेन्ट तार्नको लागि यो अरुण थर्ड राष्ट्रिय गौरव योजना सञ्चालकले यस्तो काम गरिरहेको छ। यो तपाईँलाई जानकारी गराउँ। तम्बरलाई दुई चिरा बनाइएको छ यहाँ। हेर्नुहोस्, यहाँ तम्बरको पुल पनि बिचमा यसरी बाटो बनाइएको छ। दायाँपट्टि पनि तम्बर छ, बायाँपट्टि पनि तम्बर छ, बिचमा यत्रो बाटो बनाइएको छ। खबरदार, यो पुल खतरामा नपरोस्, हामी त्यो चाहन्छौँ। भोलि यसरी गहिरो पाराले खोलेको कारणले गर्दाखेरि पुलको जग्गा खलबलिए छ भने त्यतिखेर राष्ट्रिय गौरव योजना चलाउनेहरूको फेरि फाइदा छैन। त्यसले गर्दाखेरि सिधा भाषामा भन्दाखेरि भोलि कोशी पहाडका जनताले दुःख नपाउन् भन्ने पनि म आग्रह अनुरोध गर्न चाहन्छु र सचेत गराउन चाहन्छु सम्बन्धित सरकारवालाको यो परियोजनाप्रति र यो कार्य जे भइरहेछ यसप्रति ध्यान पुगोस्। यसरी बनाइरहँदाखेरि पक्की पुलको जग खतरामा नपरोस् भन्ने हाम्रो चाहना हो, उद्देश्य हो। यसरी होमपाइप लगाइएको छ, लगाइँदैछ, भन्नुपर्दा यसरी बनाइँदैछ र सायद यहाँबाट अब यतातिर लागेर पारी जोड्ने योजना हुनुपर्छ। उताबाट जोडेर चाहिँ उता निकाल्ने योजना हुनसक्छ। बाटो उताबाट आउँदैछ। तम्बरलाई होम पाइप लगाएर होम पाइपमा सिङ्गो तम्बर छिराएपछि त बाटो त बन्ला, तर यसको दीर्घकालीन असर पक्की पुललाई नपरोस् भन्ने पनि सचेत गराउन चाहन्छु। यतातिर अब यति बाँकी छ। यसरी चाहिँ नि बाइपास बाटो बनाउनको लागि तम्बरमा चाहिँ होम पाइप लगाएर, होम पाइप र ग्याबिङ जाली लगाएर यसरी पानीलाई चाहिँ नि व्यवस्थापन गरेर 140 टनका हेभी गाडीहरू तार्ने गरेको यो योजना बनिरहेको छ। यो चाहिँ अरुण थर्डको सामग्री, हेभी सामग्रीहरू लानको लागि गरिएको छ। तर यो यसरी बनाइरहँदाखेरि यो पुललाई जोखिममा पर्यो भने फेरि कोशी पहाडका चाहिँ विशेष गरेर संखुवासभा, तेह्रथुम, भोजपुर, धनकुटाका जनताले शास्ति पाउनेछन् र यो पुलले जोखिम हुनु हुँदैन। प्राविधिक हिसाबले के छ यो विषयमा चाहिँ स्थानीय प्रशासन, जनप्रतिनिधिहरूको ध्यान पुग्नुपर्छ भन्ने मलाई लाग्छ। यसरी चाहिँ यो पुलको स्ट्रक्चर, यो जुन जग छ, यो खम्बा, यो पोल, यसको तल चाहिँ भोलि खोलिएको कारणले गर्दाखेरि पुलको जगलाई खतरा भयो भने पुल ढल्न सक्छ। त्यसले गर्दाखेरि हाम्रा राष्ट्रिय गौरवको योजना चलाउने सम्बन्धित पक्ष र हामी सरकार राख्ने जिल्लावासी, स्थानीय प्रशासनको पनि स्थानीय जनप्रतिनिधि ध्यान पुग्नुपर्छ भन्ने मलाई लाग्छ। र पहिला पहिला जिल्ला विकास समिति धनकुटाले यहाँ बालुवा निकाल्दाखेरि यो पुलको आसपासमा बालुवा निकाल्नु हुँदैन, पुलको जगलाई असर पर्छ भनेर निकाल्न दिइँदैन थियो। निकाल्ने चाहिँ ठेकदारहरूलाई, गाडीहरूलाई कारवाही गरिन्थ्यो र उर्दी जारी गरिन्थ्यो र निकाल्न दिइँदैन थियो। बन्देज लगाएको थियो जिल्ला विकास समिति हुँदाखेरि। र अहिले यसरी बनिरहँदाखेरि हुन त यो हिउँदो समयको लागि हो, तर यति धेरै गहिराइमा खोलेपछि खोला गहिरेर गएर भोलि चाहिँ यो पक्की पुलको जग खतरामा पर्यो भने यो पुलको खम्बा ढल्न सक्छ। त्यसले गर्दाखेरि यो जोखिमलाई पनि हेरेर स्थानीय प्रशासनले, स्थानीय जनप्रतिनिधिहरूले, सरकार राख्ने यस सबै जिल्लाका जनप्रतिनिधि प्रशासनले राष्ट्रिय गौरवको योजना चलाउने सम्बद्ध पक्षसँग ध्यान पुर्याउनु पर्छ भन्ने मलाई लाग्छ। यसरी चाहिँ नि यहाँ यस्तो छ, तम्बर जहाँबाट बग्थ्यो यसको बिचमा चाहिँ यसरी माटो पुरै थुपारिएको छ र गाडी चाहिँ यताबाट लाने योजना जस्तो देखिन्छ। यहाँ यसरी बिच दुईतिर खोला बनाएर यो बिचबाट चाहिँ गाडी लगेर अलिक माथि लगेर तार्ने योजना हो कि जस्तो देखिन्छ। यहाँ होम पाइप कताबाट लगाउँछन्, सिधै पारी लान्छन् कि यो पारीतिर जान्छ कि अब माथिबाट जान्छ, त्यो पनि हेर्न बाँकी नै छ। यस्तो छ यहाँ। यतापट्टि पनि पुलको जग छ, पुलको जग नजिकै यसरी खोला कोट्याएर भङ्गालो बनाइएको छ। यतापट्टि पनि पुलको जग छ, यो खतरा हुनसक्छ। भोलि यो खोलेको बाढी आएर खोल्यो भने पुलको जग ढल्न पनि सक्छ। त्यसले गर्दाखेरि यसतर्फ चाहिँ ध्यान जाओस् सम्बन्धित प्रशासनको भनी म धनकुटा प्रेस.कमको यो फेसबुक पेजबाट आग्रह गर्न चाहन्छु। एउटा स्थानीयवासी सम्बन्धित सरकारलाई उपभोक्ता भएको नाताले पनि भोलि गएर अप्ठ्यारा ननिम्तियोस्। पहिला पहिला ट्रकहरूलाई बालुवा निकाल्न, ट्र्याक्टरहरूले बालुवा निकाल्न यो क्षेत्रमा दिइँदैन थियो, प्रतिबन्ध लगाइएको थियो सम्बन्धित जिल्ला विकास समितिले। तर अहिले यसरी चाहिँ नि खोला गहिराइरहँदाखेरि, होम पाइप राखिरहँदाखेरि भोलि गएर केही खतरा भयो भने त फेरि कोशी पहाडका जिल्लाहरूलाई समस्या हुनसक्छ। दर्शक, म यतिखेर छेले चिताएपछि त केही बाँकी राख्दैन, राख्न चाहिँ होइन, चिताउनु मात्रै पर्छ। यो तम्बरको बिचमा यसरी चाहिँ यो स्काभेटरले काम गरिरहेको छ। यता तम्बरलाई दुई चिरा पारेको छ र बाटो बनाउँदैछन्। सब हुम पाइपबाट पानी छिराएर बाटो बन्दैछ। ऊ माथि पक्की पुल छ, अहिले त पारी तार्ने योजना छ। यी हुम पाइपबाट यसरी छिरिरहेछ। यहाँ चाहिँ दुवाली फर्कायो भने, ढडिया थाप्यो भने माछा पर्छ होला। ए यस्तो छ त यहाँ त। माथि गाडी कुद्दैछ, लर्क लर्क उहाँको एउटा गाडी कुद्दैछ। दर्शक पनि यो दृश्य हो धनकुटा विश्रान्ति मुलघाटको तम्बरको पुल नजिकैको। यो चाहिँ यो ठुलो पुलले राष्ट्रिय गौरवको योजनाको सामान ल्याउनका लागि नथाम्ने भएपछि बाइपास बाटो यहाँ बनाइँदैछ। तर राष्ट्रिय गौरव योजनाको नाममा बाइपास बाटो बनाइरहँदाखेरि भोलि गएर यो पक्की पुल चाहिँ खतरामा पर्यो भने त्यसको जिम्मा कसले लिने हो भन्ने कुरो पनि छ यहाँ।